नमस्ते, म डाक्टर नमराज पाण्डे। आज कुरा गरौँ हाम्रा धातुहरू जुन रस, रगत, मासु हैन, हड्डी, मज्जा, शुक्र, यिनीहरूलाई चाहिँ पोषण गर्ने खानेकुराहरू अथवा यिनीहरू कसरी चाहिँ यिनीहरूलाई हामीले पोषण गर्न सक्छौँ। यिनीहरूलाई पोषण गर्नुको अर्थ के हो भने यिनीहरू चाहिँ उत्तरोत्तर चाहिँ यिनीहरू स्वस्थ रहिरहे यिनीहरूको चाहिँ पोषण प्राप्त भयो भने ब्राह्मण अथवा चाहिँ सम्पूर्ण धातुहरूलाई पुष्टि गरिरहनु आवश्यक हुन्छ। यिनीहरू पुष्टि हुने चाहिँ उपायहरू के हुन सक्छन् त्यस विषयमा कुरा गरौँ। दुधको सेवनले यिनीहरू धातुहरूमा पुष्टि गर्छ, त्यसले गर्दा हामीले नित्य दुधको सेवन गर्नुपर्छ। त्यसै गरेर मिश्रीको कुरा आउँछ, सर्पी, घिरितको कुरा आउँछ। घिरितको बारेमा, स्नेहको बारेमा, चिल्लो पदार्थको बारेमा त मैले धेरै कुराहरू गरेको छु र यिनीहरूको सेवन चाहिँ नियमित खानामा हाम्रो समावेश हुनुपर्छ भनेर भनेको छु। र यसले पनि के गर्छ, हाम्रो धातुहरूलाई पुष्टि गर्नमा, पोषण गर्नमा चाहिँ मद्दत पुर्याउँछ। त्यस्तै गरेर चाहिँ मधुर द्रव्यहरू जुन चाहिँ गुलियो खालका द्रव्यहरू हुन्छन् र जुन मधुर रसयुक्त द्रव्यहरू हुन्छन्, खाद्य पदार्थहरू हुन्छन्, यिनीहरूले पनि हाम्रा धातुहरूमा पोषण गर्न मद्दत गर्छन्। त्यस्तै गरेर चाहिँ पर्याप्त मात्रामा चाहिँ हामी सुत्नुपर्छ। जसरी आहारको बारेमा हामी कुरा गरिरहन्छौँ, हामी यस्तो खानुपर्छ, त्यस्तो खानुपर्छ, सरसयुक्त भोजन भनेको कम्प्लिट डाइट हो भनेर हामी कुरा गर्छौँ। त्यस्तै गरेर हाम्रो निद्रा पनि के हुनुपर्छ, सम्यक तरिकाले, सही तरिकाले चाहिँ हाम्रो निद्रा राम्रो हुनुपर्छ। रातिमा चाहिँ झस्किने उठ्ने भयो अथवा चाहिँ रातिमा चाहिँ हामी अबेरसम्म मोबाइल हेरेर बस्यौँ, यस्ता यस्ता क्रियाहरू गऱ्यौँ भने त्यसले निद्राले गर्दाखेरि निद्राको चाहिँ गडबड भयो भने यसले चाहिँ फेरि उत्तरोत्तर अन्य रोगहरू ल्याउँछ। पाचन सम्बन्धी समस्या गडबड हुनेदेखि लिएर मानसिक रोगसम्म, शारीरिक रूपमा चाहिँ शरीर दुख्ने, अङ्गमर्द हुने, होइन, तन्द्रा हुने, यस्ता खालका समस्याहरू पनि आउँछ। त्यसले गर्दा हाम्रो निद्रा पनि सम्यक हुन जरुरी छ। निद्रा ठिक हुनलाई के हुनु पऱ्यो, फेरि यस्ता खालका मधुर रसयुक्त द्रव्यहरूले हेल्प गर्छ। त्यसै गरेर दुधले सहयोग गर्छ, यस्ता कुराहरू पनि छन्। त्यस्तै गरेर चाहिँ अभ्यङ्ग गर्ने, स्नान नुहाउने र तेल मालिस गर्ने र हप्तामा एक दिन भए पनि तपाईँले आफ्नो शरीरमा चाहिँ तोरीको तेलले, अरू तेल केही आवश्यक छैन, तोरीको तेल मजासँग शरीरभरि लगाएर मालिस गरेर, बच्चालाई जस्तो मालिस गरेर हप्तामा एक दिन भए पनि तपाईँले शरीरलाई पूर्ण रूपमा चाहिँ मालिस गरेर नुहाउने गर्नुभयो भने यसले पनि के गर्छन्, उत्तरोत्तर धातुहरू पुष्टि हुन्छन्। यसले गर्दा वातप्रकोप हुन पाउँदैन शरीरमा र रोगहरू लाग्न पाउँदैनन्। त्यस्तै गरेर चाहिँ आनन्दले नाच्ने गाउने, अलिकति अलिकति फ्रेस भइरहने भनेको रिफ्रेसमेन्ट जसरी तपाईँ आफूलाई मान्छे अनुसार हुन्छ, हरेक व्यक्तिको एउटै चाहिँ चाहना हुँदैन। कसैलाई चाहिँ गीत सुन्दा रमाइलो लाग्न सक्छ, कसैलाई नाच्दा, कसैलाई घुम्दा, कसैलाई चाहिँ एक्लै चाहिँ दौडिँदा, जे गर्दाखेरि आफूलाई चाहिँ अलिकति फ्रेस महसुस हुन्छ, त्यस्तो खालको चाहिँ हामीले चिल रहने उपाय चाहिँ केही न केही आफ्नो व्यक्ति अनुसार अथवा आफू अनुसार चाहिँ त्यसलाई चाहिँ हामीले अपनाउनुपर्छ। त्यस्तै गरेर चाहिँ अन्य चाहिँ मांसको रसको चाहिँ प्रयोग गर्न सकिन्छ। मासु खाने व्यक्तिहरूले चाहिँ मांस रसको प्रयोग गर्न सकिन्छ। यी कुराहरू गर्दा के हुन्छ, हाम्रा उत्तरोत्तर धातुहरू चाहिँ पुष्टि हुन्छ। धातुहरू पुष्टि भयो भने सम्यक तरिकाले पुष्टि हुँदाखेरि त्यहाँ रोग लाग्न पाउँदैन। धन्यवाद।